महासङ्घले फौजदारी कानुनलाई स्वागत गर्यो, तर यो सदाचार नीतिलाई चाहिँ किन विरोध गर्यो?
दुईटा कुरा छ। महासङ्घले यो फौजदारी विधेयकलाई स्वागत गरेन। फौजदारी विधेयकलाई मौलिक हक अन्तर्गत राखिनुपर्छ, तर त्यहाँ केही कुरा कजहरू थिए त्यहाँनिर, तर त्यो न्युजमा आउँदाखेरि एकैचोटि विधेयकलाई नै स्वागत गर्यो पूर्ण रूपले भन्ने गरी आयो। तर राष्ट्रिय क्रिस्चियन महासङ्घले फौजदारी विधेयकलाई स्वागत गरेको छैन, गर्दैन, गर्नु हुँदैन, त्यसलाई सच्याउनु पर्छ। सच्याउने भनेको के हो भन्दाखेरि फौजदारी विधेयकका केही कुराहरू यस्ता छन् कि सबै धार्मिक समुदाय र जबरजस्ती गर्ने धर्म परिवर्तन गराउने कार्यको कुरा, जबरजस्ती धर्म परिवर्तन गराउने हामी पक्षमा नम्बर 1 छैनौँ र नागरिकले आफ्नो धर्म मान्न पाउनुपर्छ, छान्न पाउनुपर्छ, त्यसको पक्षमा हामी छौँ। फौजदारी विधेयकलाई हामीले कहाँनिर चाहिँ स्वागत गरेको हो भन्दाखेरि त्यो अर्थमा चाहिँ हामीले यो ठिक छ, यो जबरजस्ती गर्न पाइँदैन, जबरजस्ती गर्ने कुरोमा हामी गर्दैनौँ र ठिक छ भन्यौँ। तर अब धर्मलाई एउटा चाहिँ फौजदारीमा लगेर राख्नु हुँदैन। त्यतिखेरै पनि कार्यक्रममै पनि मैले बोलेको थिएँ, त्यो भिडियो होला, र त्यतिखेरै पनि यो फौजदारी विधेयकलाई चाहिँ कुनै सामाजिक ऐन अन्तर्गत राख्न सकिन्छ, यो किन फौजदारी नै लगिनु पर्यो, यो गलत छ, यो बेठिक छ भनेर चाहिँ तपाईँको चाहिँ जुन यो फौजदारी विधेयकलाई सामाजिक धार्मिक अन्य विधेयकहरूमा के अरे भाषामा राख्न सकिन्छ। यो धार्मिक समुदाय र धार्मिक विधेयकलाई आपराधिक भनेर किन फौजदारीमा राख्नु पर्यो, यो विषयमा हाम्रो सहमत छैन। त्यहाँ केही कुराहरू चाहिँ कजहरू छन्, त्यसको विषयमा सरकारसँग पनि कुरो गरेको छौँ र अब विश्वको जुन चाहिँ मानव अधिकार र संयुक्त राज्य अमेरिकन सरकारसँग पनि कडाभन्दा कडा रूपसित धर्मनिरपेक्षताको गलत परिभाषा हटाउने, फौजदारी विधेयकलाई संशोधन गराउने र यो सदाचार नीति चाहिँ पूर्ण रूपले खारेजी गराउने, होइन भने संशोधन गरेर अल्पसङ्ख्यकको संरक्षण गर्ने गरी नाम मात्रै सदाचार नीति राखेर राज्यले ल्याउनुपर्छ र त्यो ल्याउने बाध्य बनाउनेछौँ।
सदाचार नीतिमा चर्चलाई भनेर त सम्बोधन गरिएको छैन, तर एनजिओहरूलाई चाहिँ सम्बोधन गरिएको छ। गाह्रो अप्ठ्यारो।
होइन, सदाचार नीतिको कुरा के छ भन्नुहुन्छ भने चर्च भनेर नतोकिए पनि त्यहाँ धेरै ठाउँ धर्म प्रचारको कुरा, धर्म प्रचारसँग संलग्नको कुराहरू त्यहाँ जोडिएको छन्। त्यहाँ किन भन्दाखेरि एउटा कुरा यो एनजिओ आइएनजिओ भनेर जति पनि त्यहाँ त्यसलाई सुधार्ने भन्दाखेरि एनजिओ र आइएनजिओको छुट्टै ऐन कानुनको व्यवस्था छ। त्यो एनजिओ आइएनजिओ सञ्चालन गर्ने त्यसका विधि र प्रक्रियाहरू छुट्टै छन्। तर त्यो कुरालाई जोडेर किन धर्म प्रचारसँग जोडियो, किन धर्म प्रचारलाई त्यहाँ चाहिँ एनजिओ आइएनजिओसँग लगियो? धर्म प्रचारलाई त मौलिक हकमा प्रष्ट व्यवस्था गरेको छँदैछ नि, किन तपाईँको चाहिँ एउटा चाहिँ जुन खालको चाहिँ एनजिओ आइएनजिओको नाम जोडेर सदाचार ल्याउन कोसिस गरियो? तपाईँलाई हिजो अस्ति मात्रै पनि थाहा छ, त्यो फिलिपिनो नागरिकलाई देश निकाला गर्ने काम गरियो। यसको घोर भर्सना गर्छु र यो निन्दनीय छ। किन भन्दाखेरि एउटै कुरो हो, फिलिपिनो नागरिकले यहाँ आएर के गर्यो भन्ने प्रश्न महत्त्वपूर्ण कुरा होइन। त्यहाँ धार्मिक कुरो जोडिएको छ, धर्म प्रचारको कुरो त्यहाँ जोडिएको छ। राज्यले धर्म प्रचारलाई जोडेर अरू ऐन कानुनलाई कुण्ठित गर्ने काम गर्नु हुँदैन। किन भन्दाखेरि ऊ अन्तर्राष्ट्रिय नीति अनुसार नै ऊ नेपालमा बसेको थियो, उसलाई अन्तर्राष्ट्रिय नीतिकै अभियोगमा उसलाई निकाला गर्नु पर्दथ्यो। तर किन त्यहाँ धार्मिक कुरो, धर्म प्रचारको कुरो जोडिएको छ र कुनै पनि नागरिकले संसारभर कुनै पनि जाँदाखेरि आफ्नो धर्मको अभ्यास अवलम्बन गर्न पाउने अधिकार त विश्वव्यापी मानवाधिकारको घोषणापत्रले सुनिश्चित गरिसकेको छ। त्यसले गर्दाखेरि धर्म प्रचारको नाम जोडेर कुनै पनि तपाईँको चाहिँ एउटा भावनात्मक खालका काम कार्यहरू राज्यको तर्फबाट गर्न हुँदैन। धर्म प्रचारलाई प्रष्ट रूपले संविधानकै धारा 26 को 3 मा मौलिकको चाहिँ प्रष्ट व्यवस्था भइसकेको हुँदाखेरि त्यो अनुसारै नागरिकले अभ्यास अवलम्बन गर्न पाउनु पर्दछ र धर्मको नाम जोडेर कुनै पनि खालका क्रियाकलाप र हस्तक्षेप गर्न पाइँदैन। त्यसको विरोधमा राष्ट्रिय क्रिस्चियन महासङ्घ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा कडा रूपले चाहिँ प्रस्तुत हुन्छ, अगाडि बढ्छ। र अर्को कुरा प्रष्ट रूपले भन्दाखेरि राज्यको ऐन कानुन मात्रै भन्दा पनि नेपाली क्रिस्चियन समुदायको त मुख्य तपाईँको चाहिँ महत्त्वपूर्ण मेरुदण्डै के हो भन्नुहुन्छ भने हाम्रो कामै तपाईँको चाहिँ परमेश्वरको वचन पवित्र बाइबलमा नै जाओ सबै देशका सबै जातिका मानिसहरूलाई चाहिँ सुसमाचार सुनाऊ भनेको छ। त्यसले गर्दा त हामी यो प्रचार गर्ने काम त तपाईँको त हाम्रो मुख्य कामै हो, महत्त्वपूर्ण कामै हो। त्यो कामलाई त राज्यले अझ सहज बनाइदिनुपर्छ। अझ म त भन्छु राज्यले क्रिस्चियन समुदायको धार्मिक अभ्यास र प्रचार प्रचारको लागि सरकारले छुट्टै व्यवस्था गरिदिनुपर्छ। एउटा मन्त्री स्तरीय व्यवस्था हाम्रो कुरो त भन्न पाउनु पर्यो नि। पवित्र बाइबल धर्मशास्त्रले दिएको अधिकारलाई कोही पनि राज्यको ऐन कानुनलाई हेरेर चुप लाग्नु हुँदैन। सबै मण्डलीहरूलाई म त आह्वान गर्छु, अहिले पनि आह्वान गर्छु, खुलेर हाम्रो धर्मको अभ्यास अवलम्बन गर्ने कुरोमा लाग्नुहोस्, प्रचार गर्ने कुरोमा लाग्नुहोस्। राष्ट्रिय क्रिस्चियन महासङ्घ विशेष सुरक्षाका साथ अब प्रस्तुत हुन्छ। त्यसले गर्दाखेरि अहिलेको सरकारले जुन फौजदारी विधेयक बनाएको छ, सदाचार नीति ल्याएको छ, 82 बुँदे गृह सुधार योजना सार्वजनिक गरेको छ, यी सबै कुरा भावनात्मक कुराहरू छन् र यी सबै कुरा चाहिँ के छन् भन्दा हुकुमी शैलीका छन्। ती हुकुमी शैली कुनै पनि खालका चाहिँ जनतालाई मान्ने हुँदैन र क्रिस्चियन समुदायले स्वीकार्दैन। यो भावनामा मात्रै सीमित हुन्छ। तपाईँ हेर्दै जानुहोस्, सदाचार नीति केही दिनमै तपाईँको चाहिँ संशोधन भएर नामको संशोधन, नामको मात्रै सदाचार आउँछ। अहिले ल्याएका सबै सदाचार नीति चाहिँ खारेज गराउनलाई राष्ट्रिय क्रिस्चियन महासङ्घले गर्नुपर्ने विधि सबै गरिसकेका छ। त्यो पछि थाहा पाउनुहुन्छ तपाईँले।